परम्परागत चलिरहेको मुढा अर्ग्यानिक मुढामै छ र मेरो 110 गार मुढामा छ। मैले 10बाट 20, 20बाट 30, 30बाट 50, 50बाट 100, 100बाट गर्दा गर्दै पनि प्रत्यक्ष रूपमा 130 गार माथि मैले मौरी छ। त्यति बेला गयो मेरो दुईवटा बाबुहरू छँदाखेरि उनीहरूलाई मैले पढाइ लेखाइ र तपाईँको मुखमा बिहान बेलुकी छाक टार्ने बाटो अलि केही नदेखेको हुँदा केही गर्नुपर्छ भनेर मैले एउटा आत्मबल खोलेको थिएँ। तर गर्नपर्छ भनिसकेपछि गर्ने के त, आर्थिकले चाहिने छेक्यो, लगानी थिएन आफू थियौँ।
लगानी थिएन।
म पहिला दिल्लीमा काम गर्थेँ। केजीको बट्टामा चाका दिँदाखेरि केजीलाई हामीले 1700मा दिन्छ, फिल्टर केजी दिँदा 1800मा दिन्छ। 75 जनाको मेरो फोन नम्बर चाहिँ म राखिराखेको छु, उहाँहरूलाई म दिन सकेको छैन, त्यसको लागि पनि म क्षमा प्राप्त गर्छु र अर्को सिजनमा दिउँला भनेर उहाँहरूलाई भनेको छु।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 5 को बिउ गोडखोला भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 5 वर्षदेखि सञ्चालनमा रहेको गोपाल मौरी फार्मको भ्रमण गर्दैछु। यो फार्मले अहिले 130 घारमा मौरी पालिरहेको छ, जसमा 20 घार आधुनिक मौरी घार रहेका छन् भने 110 घार परम्परागत अथवा मुढे घार रहेका छन् र फार्मका सञ्चालक गोपाल कँडेल हुनुहुन्छ। उहाँले गत वर्ष 5 क्विन्टल मह उत्पादन गर्नुभएको अनुभव हामीलाई सेयर गर्नुभएको छ र समग्रमा उहाँले 5 वर्षदेखि यो व्यावसायिक रूपमा मौरी पालन गर्दै गर्दाखेरिको आफ्नो अनुभव के कस्तो रहेछ आजको यो कार्यक्रममा सुनाउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर, सन्चै आरामै।
तपाईँको यो मौरी पालनको यात्रा चाहिँ कसरी सुरु भयो र मौरी पालन पूर्वको अलिकति छोटो जानकारी पनि गराइदिनु होला।
म पहिला दिल्लीमा काम गर्थेँ र त्यसपछि गएर म आफ्नो कदमलाई चाल्दै चाल्दै म मनरासको तापगरममा गएर एउटा लेबर काम फ्याक्ट्रीमा काम गर्न बाध्य भएँ, त्यो बाध्य थियो। र त्यसपछि म घरमा आएर 2-4 वर्ष घर परिवारसित बस्दै गर्दा आफ्नो एउटा रोजीरोटी परिवार पाल्न बाध्य भइसकेपछि परिवारहरू आफ्नो साथमा भइसकेपछि उनलाई खाना नाना चाचा चाहिने र त्यो गर्दै गर्दाखेरि मलाई एउटा कस्तो फिल्म भयो भने विदेशमा गए पनि 24 घन्टा 12 घन्टा ड्युटी गर्नुपर्ने र आफ्नै देशमा केही गर्दा हुन्छ कि भन्ने एउटा मेरो आत्माको अनुभव थियो सर। त्यति बेला आफ्नो आत्माको त्यो जे चाहन्छ आत्माले त्यो गर्न पनि नसकिने अवस्था, त्यो भनेको आर्थिक पाटो थियो। आफूसित आर्थिक पाटो नभएको हुँदाखेरि म आफू कता कता के के गरौँ, के गर्ने, कहाँ जाने भन्ने एउटा मेरो मनस्थिति हावाको तरहमा उडिरहेको थियो। र त्यति बेला मैले एउटा निचोड गर्दै घर परिवारसित बस्दै बस्दै गर्दा मेरो त्यति बेला एउटा बाबु थियो र त्यसपछि दुईवटा बाबु भए, अहिले तिनवटा बाबुहरू छन् मसित। त्यति बेला गयो मेरो दुईवटा बाबुहरू छँदाखेरि उनीहरूलाई मैले पढाइ लेखाइ र तपाईँको मुखमा बिहान बेलुकी छाक टार्ने बाटो अलि केही नदेखेको हुँदा केही गर्नुपर्छ भनेर मैले एउटा आत्मबल खोलेको थिएँ। तर गर्नपर्छ भनिसकेपछि गर्ने के त, आर्थिकले चाहिने छेक्यो, लगानी थिएन आफू थियौँ।
लगानी थिएन।
म हिँड्दै डुल्दै हिँड्दै डुल्दै जाँदाखेरि मलाई यो मौरी सम्बन्धी अत्याधिक जागरण प्रेरणा लाग्थ्यो। यो मौरी सबले पाल्दाखेरि मैले पनि पाल्न पाएँ भन्ने कुराहरू मैले मनमा एकदम खेलाउँथेँ। तर आफू थियौँ त्यो 1-2 गार किन्ने पनि आर्थिक थिएन। त्यो आर्थिक नभएको हुँदाखेरि ठिक छ, अब मौरी त पाल्ने कसरी पाल्ने भन्दाखेरि यो मेरो पहिलो चरणको मौरी कहाँबाट आयो, कसरी मैले ल्याएँ भन्ने कुरा हजुरहरू समक्ष म राख्न चाहन्छु।
राख्नुहोस्।
र मैले आफ्नो खेतमा जोत्दै गर्दा सर मैले एक गार मौरी छोपेका थिएँ र त्यो मैले मुढामा राखेँ र त्यो मैले एक गार मौरीबाट त्यसलाई उत्पादन गर्दै म तालिम पनि गरेका थिइनँ। आफ्नो मुढे परपरीले उत्पादन गर्ने, मुढामा फुटाउने, त्यसलाई रङ्ग गर्ने गर्दा गर्दै मैले 4 गार मौरी उत्पादन गरेँ। र 4 गार मौरी उत्पादन गर्दै गर्दै जाँदाखेरि त्यसको केही महको मात्राहरू देखियो, मौरी उत्पादन बढ्दै गयो र मैले होइन 10 गार उत्पादन गर्नुपर्छ, यो त राम्रो चिज रहेछ भन्ने मेरो दिमागमा कन्सेप्टमा आयो। र त्यसपछि मैले 10 गार पनि उत्पादन गरेँ। 10 गार उत्पादन गर्दै जाँदाखेरि मैले 20 गार पुऱ्याउनुपर्छ, यो त आम्दानी आउँदो रहेछ यसबाट, यो सुखसित आम्दानी आउने, अब रमाइलो देखिने, सबैले ओहो कति राम्रो मौरी भन्ने यो सबैको लागि ठिक रहेछ, मेरो लागि मात्रै होइन भन्ने फेरि दिमागमा मैले सोचाइ लिएँ र मैले 10बाट 20, 20बाट 30, 30बाट 50, 50बाट 100, 100बाट गर्दा गर्दै पनि मैले अहिले मेरो गोपाल मौरी फार्ममा सब दर्शकहरूले हेर्नु आएको छ, आउनु आएको छ, प्रत्यक्ष रूपमा 130 गार माथि मैले मौरी छ। मेरो प्रायःजसो परम्परागत चलिरहेको मुढा अर्ग्यानिक मुढामै छ र मेरो 110 गार मुढामा छ, 20 गार फ्रेममा छ। र अझै पनि मलाई त्यो मौरीको रहस्यमय वातावरणहरू देख्दा, मौरीको चाहिने रहस्यमय पैसा आउँदा र सब साथीहरूसित भेटघाट हुन पाउँदा, हजुरहरू पनि आज यो मेरो गोपाल मौरी फार्ममा उहाँहरूले यो व्यवसाय गर्नुभएको छ, आफ्नै नेपालभित्र लगानी गर्नुभएको छ, आफ्नो परिवारभित्रै बसेर यत्रो आम्दानी गर्नुभएको छ र हजुरहरू उहाँ टाढा काठमाडौँदेखि पनि तपाईँहरू मलाई भेट्न आउँदाखेरि मलाई एकदम खुसी र गौरवको कुरो पनि छ।
अनि तपाईँले सुरुवात नै यो मुढेघारबाटै गर्नुभयो,
मैले सुरु नै यो मुढेघारबाटै गरेँ सर।
किन मुढेघारलाई नै बढी प्राथमिकता दिनुभयो तपाईँले?
यो मुढेघार हाम्रो यो भूगोल अनुसार हाम्रो कस्तो देखिन्छ अनुसार हाम्रो आधुनिक घार मध्यम छ। आधुनिक घारको मह र मुढाको घारको महमा धेरै अन्तर्गत छ। यो अन्तर्गत के हो? मह त मह नै हो, मौरी सेरेना नै हो, तर त्यसमा अन्तर्गत के छ भने सर, हाम्रो जति ग्राहकहरूले लानुहुन्छ, जति खाँदाखेरि स्वाद हुन्छ, त्यसमा अलिकतिकै फरक चाहिने स्वाद हामीले पाइयो दबाईको रूपमा। मुढाको यो परम्पराबाट आइरहेको राखिरहेको घारको मुढामा के छ, त्यसमा तत्तु र त्यसको बाहिरको जडीबुटी जति महको मात्रा चाहिँ बाक्लो हुन्छ, त्यति महको हाम्रो फ्रेममा त्यति महको मात्रा बाक्लो र भिटामिन एमा जोड्न सकिने अवस्था अलिकति देखिएन भन्ने कुरो मह खाने साथीहरूले, ग्राहकवर्गहरूले भन्नुभएको पनि छ। र अर्को कुरो, हाम्रो यो ठाउँ र भूगोल अनुसार मुढा पनि अत्याधिक आवश्यक, तातो, यो अर्ग्यानिक मुढा भनेपछि यो तातो र मौरी कहिल्यै पनि त्यसमा समाप्त नहुने कारणले हाम्रो यो ठाउँमा मुढाको चाहिने धेरै आवश्यकता अनुसार भएको हुँदाखेरि मुढामा चाहिने धेरै मौरी पालन गरिन्छ सर।
अब मुढालाई नै प्राथमिकता दिनुभएको छ, सँगसँगै अब आधुनिक घार पनि यहाँ तपाईँले भित्राइसक्नु भएको छ होइन?
आधुनिक घार पनि छ हामीसँग। हजुर
अब मुढामा तपाईँको रुचि भएको हिसाब र ग्राहकहरूको पनि त्यही खालको माग भएको हिसाबले गर्दा मुढै मुढा भए हुन्थ्यो भन्ने चाहिँ यसो आउँदाखेरि देखिँदो रहेछ त्यस्तो भाइब्स चाहिँ होइन?
हजुर,
तर आधुनिकलाई पनि अब नगरी सुख छैन अथवा के छ?
सुख छैन आधुनिक घारलाई पनि, किनभने धेरै कोही साथीहरू फेरि सजिलोको हिसाबले मौरी वृद्धि गर्दा, मौरी फुटाउँदा आधुनिक घार चाहियो भन्नुहुन्छ, उहाँहरूलाई पनि फेरि 0%मै आधुनिक घार भयो भने त समस्या हुन्छ भनेर मैले 20 घार फेरि हाम्रै ग्राहकवर्गहरूलाई दिनको र साथीहरूलाई दिनको लागि पनि म छ सर 20 घार मौरी।
सजिलोको हिसाबले, उत्पादनका हिसाबले चाहिँ दुई मध्ये कुन घार बढी राम्रो?
सजिलो उत्पादन बढी गराउनको लागि हाम्रो अर्ग्यानिक मुढा नै ठिक हुन्छ सर। र हाम्रो सजिलोको लागि र उत्पादन ग्राहकवर्गहरूलाई दिन सजिलाको बोक्नको लागि र त्यसलाई मौरी फुटाउँदा रानी हेर्दा सजिलाको लागि आधुनिक घार हुन्छ सर। महको एकदम मात्रा देख्नको लागि र हाम्रो ठाउँ भूगोल अनुसार महको लागि र दबाईको रूपमा हुने मुढा हो हाम्रोमा एकदम। म अहिले 5 वर्षसम्म अनुभव बटुलेको हुँदा यो हाम्रो घार आधुनिक घार पनि त्यति हुँदै हुन्न भन्ने कुरो होइन, हुन्छ यसमा, तर यसमा मेहनत चाहिँ नि हामीलाई अलिकति टाइम बढी दिनुपर्छ। किन चिसो समयमा हाम्रो मौरी समाप्त भएको देखियो, चिसो समयमा हामीले त्यसलाई जति टाइम दिनपर्ने, तापगरम दिनपर्ने हामीले दिन सकिन्न। र मुढामा हाम्रो के हुन्छ भने दुईतिरको ढक्कनबाट सिल हुन्छ, भित्र मुढा बाक्लो 2 इन्चीको मुढा हुन्छ र त्यो मुढाको तापगरमले गर्दाखेरि मौरी नष्ट नभएको हुँदाखेरि हामीले प्रायःजसो मुढामै पाल्ने चाहिँ नि प्रयास गरेर मुढामै मौरी उत्पादन गर्न खोजिरहेका छौँ सर हामी।
अनि मह चाहिँ कुनमा बढी लाग्दो रहेछ?
महको कुरो गर्दाखेरि सर हाम्रो मह यो ठाउँ भूगोलले छोएको हुँदा हाम्रो मुढामै बढी देखिन्छ। हाम्रो सुपर कक्षमा मौरी चढ्न अलिकति गाह्रो कठिनाइ हुन्छ र मुढामा चाहिँ नि महको मात्रा बढी देखिन्छ।
अनि तपाईँले मौरी पालन सम्बन्धी तालिमहरू पनि लिनुभयो कि गर्दै जाँदै सिकिँदै गइयो?
मैले पहिला 10 घार लगभग 20 घार मेरोमा छन्जरी मैले तालिम गरेका थिइनँ सर। 20 घार मेरोमा मुढामा मौरी र त्यति बेला 1 घार आधुनिक घारमा मौरी थियो। त्यति बेला हाम्रो पालिका स्तरीय तालिम आएको थियो र मैले 20 घार मेरोमा भइसकेपछि म तालिम प्राप्तमा तालिम गर्न पनि गएँ र पालिकाबाटै हाम्रो अग्नि सर हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्न चाहेँ। उहाँ अग्नि सरले चाहिँ नि यो बिउलाई मौरी पकेट एरिया बनाउनुपर्छ भनेर उहाँले तालिम दिनुभएको थियो र त्यो तालिममा मैले फर्स्ट तालिम भनेको अग्नि सरको हातबाट चाहिँ तालिम लिएर त्यसबाट चाहिँ तालिम लिँदै गर्दाखेरि 3टा 4वटा तालिमहरू हामीले समाप्त पुरा गरियो सर।
अनि तपाईँले अहिले चाहिँ नि आफू सँगसँगै अब अरूलाई पनि स्वरोजगार बनाउने अथवा आम्दानीको एउटा चाहिँ अतिरिक्त स्रोत थप्ने हिसाबले चाहिँ अरूलाई पनि जोड्नु भएको छ, यो एउटा समूह नै बनाएर यहाँ गाउँमा।
अँ सर, त्यसमा कस्तो भने हाम्रो मैले आफै एक्लै गर्दाखेरि म जस्ता साथीहरू अरू पनि यो व्यवसाय रूपमा जोडिनुपर्छ, मौरी उत्पादनमा या बाख्रा पालनमा या कुनै कुखुरा पालनमा जोडिनुपर्छ भन्ने एउटा मेरो मनोभावना चाहिँ नि उठिरहेको थियो। तर त्यस्ता साथीहरू किनभने सबैको एकनास हुन्न, एउटा हातको उम्ला बराबर हुन्न भने सब साथीहरू एकनास हुन्नन् भन्ने कुराहरू धेरै चल्थे। चल्दा चल्दै पनि होइन हामीले मौरी पाल्नुपर्छ, मैले यत्रो मौरी पालेर आम्दानी गर्न सकिन्छु, परिवार पाल्न सकेको छु भने एउटा सञ्जाल बनाएर मौरी पालौँ भनेर हाम्रो प्रेम पुन हुनुहुन्छ, प्रेम पुनलाई हामीले अर्ग्यानिक मौरी समूहको अध्यक्ष बनाएर म सदस्यमा बसेर उहाँ हाम्रा उपाध्यक्ष सचिवहरू उहाँ आइराख्नु भएको छ, उहाँहरूको एउटा 16 जनाको टिम बनाएर हामीले तालिमहरू लिने, तालिमहरू दिने र मौरी उत्पादन गर्ने, मह उत्पादन गर्ने काम पनि हामीले एउटा 16 जनाको टिमबाट हामीले गरिरहेका छौँ। र मेरो व्यक्तिगत फर्म भए पनि म त्यो सञ्जालभित्र म पनि छु, एउटा सदस्यको रूपमा बसेको छु र हाम्रो एउटा सञ्जाल छ, त्यो सञ्जालले पनि राम्रो उत्पादन र मौरी उत्पादन गर्ने सबै अब सुन्तलाहरू सबै चिज गर्ने त्यसमा जोडिएर हामी काम गरिरहेका छौँ सर।
कति कति घारसम्म पाल्ने किसानहरू हुनुहुन्छ अहिले?
हाम्रो अहिले प्रत्यक्ष रूपमा देख्दाखेरि 20बाट तपाईँको 20बाट लिएर अब मेरोमा त अब अत्याधिक छ, अहिले मेरोमा त 130 छ भने 130बाट तल जाँदाखेरि 20, 25, 10, 15 को रेसियोमा उहाँहरूको घरमा मौरी छ। हाम्रो प्रेम पुन अध्यक्ष हुनुहुन्छ, उहाँकोमा चाहिने अहिले 22 छ र हाम्रो यहाँ तुलसी दाई आउनु भएको छ, उहाँ पनि त्यो सञ्जालको एउटा भाइटल पोस्टमै बसेर काम गरिराख्नु भएको छ, उहाँकोमा अहिले 20 घार छ सर।
अब उहाँहरू सबैको बढ्दै जान्छ यो घारहरू होइन?
उहाँहरूको सबैको बढ्ने हामीले चाहिँ एक घार बराबर एक घर बराबर 20 घार अनिवार्य 16 जनाको घरमा एक घार बराबर 20 घार चाहिँ नि मौरी बनाउने र प्रत्येक घर बराबर एक घार मौरी घर बराबर एक घार मौरी हुनैपर्छ भनेर हामीले एउटा निर्णय पनि गराएका छौँ, अभियानै चलाएका छौँ हामीले।
अभियानै चलाउनु भएको छ अहिले जे होस् होइन?
हजुर, मौरीमय गाउँ बनाउन हामी किन एउटा पर्यटनको लागि पनि सजिलो हुन्छ र अहिले जति हाम्रोमा पाहुनाहरू आउनुहुन्छ, हामीसित चाहिने इन्टरभ्यू लिनुहुन्छ, देशव्यापी रूपमा चाहिने प्रचार भएको त सबै सञ्जालभित्र हुनुपर्छ भन्ने एउटा मेरो प्रतिज्ञा हो सर।
गाउँलाई नै एउटा मौरी गाउँ बनाउने अभियानमा। अब तपाईँले गत वर्ष 5 क्विन्टल मह उत्पादन गर्नुभयो होइन?
हजुर,
एभरेजमा चाहिँ कतिदेखि कति हुन्छ तपाईँकोमा मह उत्पादन?
भनेपछि यस्तो सस्तो मह एभरेजमा हजुरको सिजन अनुसार र बाहिर फुल कति फुलेको छ र अलिकति तोरीहरूको सिजनमा कति छ, वनमा फुल कति छ र आफ्नो सेरोफेरोमा फुल कति छ, त्यो पनि मात्रा अलिकति फरक पाइन्छ। अब फुलको आधारमा नि यो सेरेना मौरीले चारोभन्दा यसलाई फुलै चाहिन्छ बढी, तपाईँको चारो हालिदिनुहोस् यसले खाँदैन र यो वनमै चर्न जाने अत्याधिक मन पराउने सेरेना मौरी हो। मिलिफेरा जस्तो यो मौरी होइन, यो अलिक कडा खाले मौरी र दबाईको रूपमा एकदम दबाई हुने यसको मह र बाहिर वनमा चर्न जाने भएको हुँदाखेरि यसको सर यो सिजन अनुसार तपाईँको गत साल जति उत्पादन भयो त्यति उत्पादन अहिले पनि म गर्छु भनेर मैले बनाउने होइन, उसले बनाउने हो, त्यो भन्न त ठ्याक्कै सकिँदैन।
होइन।
तपाईँको गत साल मैले 5 क्विन्टल मह बेचेको थिएँ भने अहिले मैले 3 क्विन्टल मह बेच्न पनि गाह्रो गाह्रो परिराखेको छ। यसको सिजन अनुसार त्यो मह देख्न पाइन्छ सर।
किन अहिले गाह्रो पर्यो?
यो अहिले हाम्रो कस्तो भयो भने हाम्रो मौसम पहिला कार्तिकमा हाम्रो 5 दिन हाम्रो झरी पर्यो। त्यो कार्तिकमा झरी पर्दाखेरि कार्तिक महिनामा हाम्रो मह उत्पादन मौरीले सङ्कलनभित्र घारमा सङ्कलन गर्ने बेला हो। त्यति बेला ठ्याक्क आधा सङ्कलन गरेको बेलामा पानी परिदियो र त्यो आधा भएको मह उसले खाइदियो। खाँदाखेरि के भयो त फेरि त्यो आधामा ल्याएर भर्दाखेरि उसलाई चारोभन्दा हामीलाई दिने चाहिँ त्यो ठाउँै भएन, उसलाई चारो मात्र चाहिने ल्याएर आफूलाई सङ्कलन गर्ने ठाउँ बनायो र हामीले त्यसको मह अहिले अत्याधिक रूपमा चोर्न पाइएन।
अनि तपाईँले कति मूल्यमा बेच्नुहुन्छ मह चाहिँ, केजीका हिसाबले अथवा के छ यो बेच्ने तरिका?
हाम्रो केजीको हिसाब पनि छ सर। अब यो भूगोल अनुसार मानाका हिसाबले नै हामीले दिन्छ। हाम्रो 3 रेट छ। हामीले फेस टु फेस निकालेर चाका केजीको बट्टामा चाका दिँदाखेरि केजीलाई हामीले 1700 दिन्छ, फिल्टर केजी दिँदा 1800 दिन्छ र हाम्रो परम्परा अनुसार माना भन्ने चलन छ, हजुरहरूलाई पनि थाहा छ होइन, नेपालमै भएको हुँदाखेरि त्यो मानाको हिसाबले हामीले 1600 चाहिँ नि मानालाई दिन्छ फिल्टर मह।
हो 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 हो। केजीको चाहिँ?
केजीको चाका लाँदाखेरि 1700, फिल्टर लाँदाखेरि 1800,
फिल्टर अझै महँगो।
अझै महँगो।
किन महँगो छ त्यो चाहिँ?
यस्तो छ सर, हामी महँगो कसरी गरायौँ सस्तो कसरी गरायौँ भन्नुभन्दा नि हाम्रो त्यसमा चाकामा हाम्रो केही छोक्राहरू हुन्छ, चाका टु चाका दिँदाखेरि टाँड पर्छ, ग्राहकवर्गहरूलाई के हुन्छ त्यो टाँड परेको त्यो 100 रुपियाँले भए पनि असुल गरोस् भनेर 17 राखियो। केही चाका हुँदाखेरि 50 ग्राम जति चाका हुन्छ त्यसमा, त्यसको छोक्रा, त्यो छोक्रा पनि हामीले किनभने यो छोक्रा पनि कृषकहरूले लाँदा यो सुन जस्तो चिज हामीले यो अनावश्यक पैसा खानु हुँदैन, त्यसलाई 17 चाकाको केजीको 17, फिल्टरलाई 18, 100 रुपियाँ भए पनि ग्राहकहरूलाई चाहिँ नि केही माइनस प्लस गरिदिनुपर्छ, एउटै रेट हुनुहुन्न भनेर हामीले त्यसरी दुईवटा तिनवटा रेट बनाएर हामीले मह बेचिन्छ सर।
हो हो। अनि मह त खोसा खोस्नै हुन्छ होला होइन?
होइन, मह पुऱ्याउन अरू अरू फर्ममा म त्यो जान्दिनँ सर होइन, तर म एउटा गोपाल मौरी फार्मको तर्फबाट बोल्दैछु। गोपाल मौरी फार्मको कुरो गर्दाखेरि हाम्रोमा पसलको चिनी नबिक्ला त्यति मात्रामा चाहिँ महको अर्डर आउँछ र मेरो भित्र खाता छ, त्यो खातामा अहिले 75 जनाको मेरो फोन नम्बर चाहिँ म राखिराखेको छु। उहाँहरूलाई म दिन सकेको छैन, त्यसको लागि पनि म क्षमा प्राप्त गर्छु र अर्को सिजनमा दिम्ला भनेर उहाँहरूलाई भनेको छु।
त्यस्तो माग छ महको।
त्यति माग छ हजुर।
अनि त्यो माग हेर्दाखेरि त तपाईँले अझै यो 130लाई डबल गरेर 260 अथवा 300 घारै पुर्याउनु पर्ने जस्तो देखिन्छ। सकिन्छ त्यो पाल्न?
त्यो माग अनुसार हो सर। अब माग अनुसार त पैसा मान्छेलाई थोरै नहुँदो रहेछ र हातमा भएको सिप पनि कहीँ नजाँदो रहेछ, मैले एउटा अनुभव। र मैले 300 घार 400 घार बनाउँछु भन्दा नि त्यो मैले गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा अनुभव पनि हो। हाम्रो 150 घारलाई 100 घारलाई चाहिँ नि अहिले पुऱ्याउन अलिकति गाह्रै भएको छ। हामीले चाहिँ त्यसको स्याहार सफाइ चाहिँ नि भित्र पोलाहरू फाल्ने, त्यसलाई सरसफाइ स्ट्यान्ड होइन घारहरू सबै बनाउन गाह्रै भएको छ। 200 घारलाई त अलिक केही गाह्रै देखिन्छ सर। एउटा व्यक्तिले गर्दा मान्छे राखे त त्यसमा चाहिँ सहज हुन्छ, तर एउटै व्यक्तिले गर्दाखेरि मौरी पाल्ने भनेको एउटा व्यक्तिले 50 घार रहेछ सर। मैले एउटा बल जबरजस्ती आफ्नो हौसलाले किनभने त्यो पैसाका रङ आफ्नो चाहिने इच्छा अनुसारको पैसा आएको हुँदाखेरि ग्राहकहरूले मह तपाईँकोमा राम्रो छ, मह तपाईँकोबाट हामीले मह ल्याउँछौँ भनेर ग्राहकहरू आइराखेको उफ्रिराखेको हुँदाखेरि महको लागि त मलाई एकदम खुसी छ। तर अब 200-300 घार पाल्न सके त म बनाउनु, मलाई 200 घारसम्मको रङ्गै छ सर। म 200 घार तपाईँ गत वर्ष आउनुहोस्, म यो इन्टरभ्यूमा म तपाईँहरूलाई 200 घारकै म तपाईँहरूलाई अहिले प्रतिबद्धता गरेको छु।
अर्को वर्ष आउँदा।
म 200 घार तपाईँहरूलाई देखाएर प्रत्यक्ष रूपमा म देखाउन पनि तयार छु।
अनि यो धेरै पाल्न चाहिँ एउटै मान्छेले त्यसमा अलिक गाह्रै हुन्छ। यो के के गर्नुपर्छ यिनीहरूको लागि?
अलिक गाह्रो छ सर,
अब अरूले झट्ट हेर्दाखेरि अथवा भन्दाखेरि चाहिँ यो सजिलो व्यवसाय हो, अब मौरी आफै चर्न जान्छ, आउँछ, बस्छ, मह काट्छ, हामी निकाल्छौँ, त्यो निकाल्ने बेलामा अलिकति गाह्रो हो भन्ने सुनिन्छ, तर त्यो सोचेभन्दा अलि फरक हो।
सोचेभन्दा अलिकति फरक छ सर।
के के हुन्छ त यसमा?
जे चिजलाई पनि अलिकति मेहनत नगरेसम्म, गोठमा भैँसी बानिएको छ, लैना भैँसी छन्, त्यसलाई गएर पहिला घाँस काट्नुपर्छ र बल्ल बसे दुध दिन्छ। यसको पनि कारण त्यही हो, त्यति सजिलो छैन मौरीलाई। किन सजिलो छैन भने एउटा एक तर्फबाट सजिलो पनि छ, एक तर्फबाट गाह्रो पनि छ। एउटा यो टोक्ने किरा हो, टोकाइबाट मेन भनेको त यसको टोकाइबाट बच्नु पर्यो। अनि यसको हाम्रो अब मेरो फर्ममा मुढेघारको परम्परा अनुसारको मुढाघार छ। हाम्रो मुढेघार बनाउनको लागि अत्याधिक गाह्रो छ। एउटा मुढा उत्पादन गर्न, त्यसलाई खोल्न बनाउन लगभग 3 दिन लाग्छ। अब 3 दिनको मेहनत एउटा घारमा जान्छ। हजुरहरूलाई म ऐनै पनि भने मैले बिर्का बनाउँदैछु यसका भने त्यो घार उत्पादन गर्नको लागि 3 दिन लाग्छ। अब 100 घार बनाउनको लागि त्यसलाई अत्याधिक टाइम चाहिन्छ र मुढा जस्तो मौरीले सोचेको मुढा हो त्यो मुढा पाउन पनि गाह्रो छ। अनि त्यस पछाडि गएर यसलाई मुढा राखेको छ, त्यसमा मह हालिहाल्छ भन्ने ग्यारेन्टी पनि छैन सर। यसो किन त्यसलाई सरसफाइ चाहियो, त्यसलाई व्यवस्थापन गर्नको लागि स्ट्यान्डहरू चाहिए, त्यसलाई फुलहरू चाहियो। बाहिर सेरोफेरोमा चाहिँ विषादी हालिदिन्छन् त विषादीलाई पनि कन्ट्रोल गर्न आफ्नो एउटा शक्ति क्षमता साथीहरूलाई सबैकोमा मौरी पाल्ने साथीहरूलाई एउटा ज्ञान दिने एउटा भाँडो पनि चाहियो। गर्दाखेरि मौरी पाल्न असजिलो पनि होइन, त्यति गाह्रो बुट्टामा चर्ने घाँस काट्ने जस्तो काम पनि होइन, सजिलो पनि छ गाह्रो पनि छ। त्यसमा दुइटै जोखिम कुराहरू लिएर गर्दाखेरि आफूले गरिराख्ने र आफू मैले गरिराखेको हुँदाखेरि मलाई एकदम सजिलो छ। अब नगरिराखेको मान्छे साथीहरूलाई एक गार लगाएर राखिदियो, मलाई मौरीले टोक्यो भन्छ, मौरी त टोक्ने किरा चाहिँ हो। अब 2 घार भएपछि त त्यसले झन् टोक्छ, 3 घार भएपछि झन् हुन्छ। अब हाम्रो म फर्ममा 130 घार छ, बाटो पाइँदैन हिँड्ने, त्यसमा त धेरै तरिकाहरू अपनाउनुपर्छ। अब हामीले टोपीहरू नलगाइकन मौरी हेऱ्यौँ, टोपी नलगाइकन महरी हेऱ्यौँ। यो मौरी सिजन अनुसारमा रोग पनि लाग्छ, रोग आयो भने मौरी नष्ट हुन सक्छ, त्यो पनि सजिलो विषय होइन। त्यसलाई अब दबाई कहाँ पाइन्छ, कुन सञ्जालमा दबाई पाइन्छ, कुन प्रोजेक्टको दबाई ल्याउने हो, कुन संस्थामा पाइन्छ, त्यो हर कुराहरू छन्। जति हामीले भैँसी पालेर कुनै फ्याक्ट्री खोलेर मेहनत गरिन्छ त्यो मेहनत यसमा गर्ने हो भने मनौकी आम्दानी लिएर परिवारसित बसेर राम्रो चाहिने घुलमेल गरेर बसेर आफ्नो चाहिने स्वस्थ जीवन नेपालमै कटाउन पनि हामी चाहिँ सकिन्छ मौरीबाट।
सकिन्छ। अनि तपाईँले के के को काठको चाहिँ यो घारहरू बनाउनुहुन्छ? विशेष गरेर मुढाको लागि के प्रयोग गर्नुहुन्छ?
मुढाको लागि सर हाम्रो यो भूगोल अनुसार ठाउँ अनुसार हाम्रो एकमा चिलाउनी, दुईमा हाम्रो चाहिने झ्याना, कालो झ्यानो भन्ने पाइन्छ, तिनमा हाम्रो पैँयो हुन्छ र चारमा गएर हाम्रो यो काफल वन काफल भन्ने हुन्छ, त्यो एकदम मौरीको लागि सुट, त्यो हल्का फल्का पाइन्छ, त्यो त्यति पाइँदैन। र बस्न अरू चिजमा पनि बस्छ सर यो। अब हामीले उत्तिसको काठको बाक्साहरू पनि हामीले बनाइराखिया छ, त्यसमा पनि अत्याधिक मह हाल्छ र सुट गर्छ मौरीले, तातो हुन्छ। अरू चिज अब हाम्रो भूगोल अनुसारको यो 4-5वटा काठहरूमा राम्रो चाहिने मौरीले बस्न सुट गर्छ।
अनि यो मुढे घार बनाउने कोही सिकर्मीहरू हुनुहुन्न यहाँ? तपाईँ आफै बनाउनुपर्छ?
म आफै बनाउँछु सर। अब हजुरको सिकर्मीहरूलाई लगाएर तपाईँको त्यो घार खोल्दाखेरि त्यसमा पर्ता छैन सर। त्यो आफै उत्पादन गर्ने, आफै घार बनाउने र आफै मौरी उत्पादन गरेर आफै घारमा हाल्ने, त्यो गर्न सकियो भने यसको मनङ्गै आम्दानी लिन सकिन्छ। म घार पनि मिस्त्री हालेर किन्छु, यो मुढा पनि किन्छु, अनि त्यहाँबाट म बेच्छु भनेर त्यसमा चाहिँ नि आम्दानी चाहिँ नि बाहिर पठाउनु हो।
किन्छु।
मैले मौरी पालेको छु भने मौरीको लागि के के गर्नुपर्छ भन्ने कुरो जो मौरी पालेको छ उसैले गर्न आवश्यकता देखिन्छ।
अहिले चाहिँ नि परिवारको तर्फबाट तपाईँ मात्रै हो खट्ने?
म हाम्रो परिवारको तर्फबाट मेरा तिनवटा बाबुहरू छन्, मेरो एउटा म्याडम हुनुहुन्छ र अहिले प्रायः जसो मसित बाबुहरूले नि हल्का बिहान बेलुकी स्कुलबाट आएर बिहानमा केही गर्ने कामहरू त गर्छन्, तर अहिले खटेर गर्ने म एउटा व्यक्ति मात्र हो।
एकजना व्यक्तिले पनि यति राम्रोसँग गर्न सकिँदो रहेछ होइन?
म भ्याइराखेको छु अहिलेसम्म।
अनि तपाईँका खास ग्राहकहरू चाहिँ कुन वर्गको, कुन उमेर समूहको हुनुहुन्छ र कहाँ कहाँको हुनुहुन्छ?
हाम्रा ग्राहकवर्गहरू हाम्रो लगभग नेपालभरिकै ग्राहकहरू हुनुहुन्छ भन्दाखेरि पनि मिल्छ सर। हाम्रो अब काठमाडौँ चरीकोटबाट सम्म पनि हाम्रो यो मौरी फार्ममा मह लिन उहाँ टुरिस्ट चाहिँ नि उसमा आइराख्नुहुन्छ, गाडी लिएरै आउनुहुन्छ।
गाडी लिएर आउनुहुन्छ रिजर्भ गरेरै?
मैले उहाँलाई अहिले पनि यो मिडियाबाट भन्न चाहेँ, हाम्रो चरीकोटको एउटा हाम्रो मेयर सर हुनुहुन्छ, मैले नाम भनिनँ, उहाँ मेयर सरले पनि यो मिडिया पनि हेर्नुहोला र इन्टरभ्यूको चाहिँ नि मा पनि गएर उहाँहरूले हेर्नुहोला। हाम्रो चरीकोटको मेयर सरको एउटा टिम 17 जनाको टिम भनेपछि उहाँ आफै बुझ्नुहुन्छ। उहाँहरू पनि यहाँ आएर मजासित बसेर 3 दिनको यात्रामा हाम्रो गोपाल मौरी फार्ममा आएर मह लगेको अवस्था पनि छ। काँस्की पोखरामा हाम्रो मह जान्छ, लुम्लेमा मह जान्छ र बागलुङ जिल्ला आफ्नै पकेट एरिया हो। र उमेरको हदमा त तपाईँको 100 वर्ष मुनिकोबाट 25 वर्षभन्दा माथि, 20 वर्षभन्दा माथिबाट 100 वर्षभित्रको सम्म हाम्रामा वृद्धहरूसम्म झोला बोकेर मलाई मह दिनुहोस्, यो चाहिँ नि मलाई निमोनियाको मह, ठुटाको अर्ग्यानिक मह दिनुहोस्, मलाई फेरमको नदिनुहोस् भनेर हात जोड्नुहुन्छ महको लागि। तर हाम्रोमा मलाई एउटा समस्या के छ, मैले ग्राहकहरूलाई धोका दिएँ कि भन्ने एउटा ममा फिलिङ भइरहेको छ।
किन फिलिङ्स आउँछ त्यस्तो?
मलाई के छ भने सर, यो मैले त गल्ती त गरेको चाहिँ नि, गल्ती गरेर त उहाँहरूलाई चाहिँ धोका दिएको होइन। मैले गर्दा गर्दै उहाँहरूलाई एउटा स्वास्थ्यमाथि चाहिने मह दिइराखेको बेलामा, लैराखेको बेलामा लाने साथीहरूलाई, ग्राहकहरूलाई मैले आफै अड्कलेको छु। 10 केजी मलाई दिनुहोस् न भन्दाखेरि मैले 3 केजी लानुहोस् न भनेको छु। त्यो मैले उहाँमाथि अन्याय गरे जस्तो म आफैलाई लागेको छ।
अन्याय गरे जस्तो लाग्छ। उहाँले जति माग्नु भएको छ त्यति दिन नसक्दा पछुतो लागेको छ।
जति माग्नु भएको छ उति म दिन सकेको छैन, पछुतो लागेको छ। तर पैसा त मतिरै आउने हो, तर त्यो पैसाभन्दा पनि मैले उहाँहरूलाई चिज नदिकन पैसा लिनु सराप हुन्छ भनेर उहाँहरूले 10 केजी माग्नुहुन्छ भने मैले 5 केजी आज लानुहोस्, 5 केजी अर्को सिजनमा लानु होला भन्न बाध्य भएको छ र उहाँको सराप मलाई लाग्छ कि लाग्दैन भनेर चाहिँ कता कता पछुतो लागिरहेको छ।
कता कता पछुतो लाग्छ र यो कुराले पनि तपाईँको प्रश्न आउँछ कि माग कति छ भन्ने कुरा होइन।
हजुर,
अनि तपाईँको मह अब हुन त अघि पनि कुरा गर्नुभयो, विषादी हालिदिन्छन् मान्छेहरूले आफ्नो बालीमा होइन, त्यहाँबाट पनि यिनीहरूले चरेर आउँदाखेरि कता कता त्यस्तो आउँछ कि भन्ने पनि जोखिम डर हुनसक्छ भन्नुभयो।
जोखिम हुन्छ।
वास्तवमै कतिको स्वच्छ अर्ग्यानिक मह चाहिँ उत्पादन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अर्ग्यानिक मह स्वच्छ हुन्छ सर। कस्तो भने तपाईँको त्यो बनावटी रूपमा हामीले त्यसलाई सबै चिज गर्दाखेरि स्वच्छ रूपमा हाम्रो आफ्नो हातको कुरो पनि हो। आफूले कति स्वच्छ बनाउन सकिन्छ, घार वरिपरिको झारपात कति सफा गर्न सकिन्छ, फुलहरूमा धुलो मैला छ भने त्यसलाई कति पानी को मात्रा दिएर त्यो सफा गर्न सकिन्छ र अगाडि पछाडिको वातावरण त्यसले कति सुट गर्छ कति सुट गर्दैन त्यसलाई कति सफा गर्न सकिन्छ भन्ने कुराहरू पनि धेरै रहन्छन् महमा। महलाई चाहिँ नि हाम्रोमा हेर्दाखेरि त अब हाम्रोमा घार ग्राहकहरू आउनुहुन्छ, हामी त फेस टु फेस काटेर दिन्छ। हजुरलाई म अहिले एउटा घार पनि देखाउँला मुढाको, त्यसको हामीले मह निकाल्दाखेरि पनि अलिकति ध्यानपूर्वक चाहिँ नि हामीले मह निकाल्नुपर्छ, किनभने कसैमा कीटाणुहरू पनि देखिन्छ घारमा, त्यो कीटाणुहरू छ भने त्यसलाई अलिकति सफा गर्ने, घारहरूभित्र पानीले पखाल्ने, बाहिरबाट कीटाणुहरूभित्र प्रवेश गर्न नदिने कुराहरू पनि आफ्नो हातमा रहन्छ र त्यसरी चाहिँ नि आफूले गर्नुपर्ने कुराहरू पनि आफूले अलिकति जोड दिनुपर्छ। अब मह त्यहाँ छ, मह निकालिहाल्छु भनेर हात हाल्दाखेरि पनि अलिकति त्यसलाई स्वास्थ्यमाथि ख्यालबाड गरे जस्तो पनि देखिन्छ कसै कसैमा, कतै कतैमा। त्यो कसैले पनि गर्नु हुँदैन ल, गर्ने पनि होइन। र त्यो महको सफाइको लागि कुराहरू हामीले व्यवसाय रूपमा हामीले मौरी पालन कृषकहरूले गर्ने हो सर। हजुरहरू आउनुहुन्छ, चट्ट मह डब्बामा दिनुहुन्छ, गुलियो मात्राको मह खानुहुन्छ, तर त्यो सफा छ कि छैन भन्ने कुरो हामीले विचार गर्ने हो। हामीले कति सफाइ गर्न सकिन्छ।
अनि वरिपरिको वातावरण चाहिँ कस्तो छ त यहाँ? जस्तो के के पाइन्छ चरणको लागि? किसानहरूले कतिको अर्ग्यानिक खेती गरेका छन् अथवा रासायनिक मल विषादीहरू कतिको प्रयोग गर्छन्, के छ समग्रमा यहाँ?
हाम्रो यहाँ यो फुलको सन्दर्भमा सर हाम्रोमा पैँयोहरू हुन्छ, झ्यानो, तोरी, अब तपाईँको गडरो, फापरहरू अत्याधिक रूपमा हाम्रो यहाँ चाहिँ फुलहरू पाइन्छ। हर किसिमका फुलहरू हुन्छन् र हाम्रा बगैँचाहरूमा नि फुल लगाउने अहिले, किनभने हामीले पालिका स्तरीयबाट पनि लिएर हामीले फुलका बिरुवाहरू रोप्ने, फुलहरू लगाउने, नयाँ नयाँ फुलहरू लगाउने भनेर पनि हामी त्यो जोड गरिरहेका छौँ। र हाम्रोमा जङ्गल चारतिरै सामुदायिक वन रहेको हुँदाखेरि जङ्गलमा अति आवश्यक मौरीलाई चारो पाइने हो, त्यो चाहिँ फुलको बिरुवाहरू झ्यानो, पैँयो, गडेरो अनि भला हो, यिनी फुलहरू प्रशस्त रूपमा पाइन्छ र गाउँमा तोरीहरू, फापरहरू पनि प्रशस्त रूपमा देख्न पाइन्छ मौरीको चारोको लागि सर।
कतिको राम्रो अर्ग्यानिक खेती अथवा रासायनिक युक्त खेती गर्छन् गाउँमा?
हाम्रो रासायनिक को कुरो गर्दाखेरि त सर हाम्रो रासायनिक विषादी त्यति प्रयोग भएको देखिँदैन, किनभने अहिले मैले अघि नै हजुरसित भनिसकेँ, मैले मौरी पाल्दै गर्दाखेरि पहिला विषादी प्रयोग भएको देखिन्थ्यो, मौरी मेरोमा नि एक दुई घार नष्ट भएको। त्यो मौरी नष्ट हुँदै जाँदाखेरि हामीले एउटा मौरीको अभियान ल्याइसकेपछि अहिले हाम्रो पारी देखिने लेखानी गाउँ, हाम्रो यतापट्टि तल्लो बिउँ, यता देखिने भ्यू टावर साइड यो हाम्रो जङ्गल, यो हाम्रो घोरामादे ब्यारेकको आसपासको जङ्गलहरू अहिले हाम्रो के छ भने अत्याधिक रूपमा फुल्छ र हाम्रो खेतीपातीमा पनि विषादी न्यून रूपमा हामीले चाहिँ नष्ट गरिसकेका छौँ। विषादी नहाल्ने, अर्ग्यानिक मल बनाएर हालौँ, विषादी नहालौँ, मौरी नष्ट नगरौँ भन्ने एउटा हाम्रो नारा पनि छ।
अब हिमाल देखिने ठाउँमै छ तपाईँको फार्म होइन?
हजुर, हाम्रो हिमाल देखिन्छ।
अब यहाँबाट चाहिँ नि धौलागिरी, अन्नपूर्ण लगायतका यी माछापुच्छ्रे लगायतका हिमालहरू देख्न सकिन्छ होइन?
हिमालहरू हाम्रो पर्यटनको लागि पनि एकदम राम्रो ठाउँ र स्वच्छ ठाउँ।
स्वच्छ ठाउँ छ त्यो।
यहाँ जतिहरू ग्राहकहरू आउनुहुन्छ बाहिर बाहिरबाट, उहाँहरूले भन्नुहुन्छ मौरीलाई एकदम सुटेबल ठाउँ रहेछ र एकदम राम्रो फोटो सिनहरू लिन पनि एकदम राम्रो रहेछ भन्नुहुन्छ, आउने मान्छेहरूले भन्नुहुन्छ, मैले भन्नु परेन।
कति हाइटमा छ तपाईँको यो फार्म?
हाम्रो 1720को हाइटमा छ सर।
अनि तपाईँले मौरी पालन व्यवसायबाट चाहिँ कतिदेखि कतिसम्म आम्दानी गर्न सफल हुनुभएको छ? खुलाउन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
होइन, त्यो खुलाउन नचाहने कुरै भएन होइन, आफ्नो पैसा आफै थिम छ होइन।
हो हो।
तर हाम्रो यो फर्ममा वार्षिक गडबड त हुन्छ सर, हाम्रो मैले अहिले भनिहालेँ होइन, गत साल 5.5 क्विन्टल निकालियो भने अहिले हाम्रोमा 3 क्विन्टल पुग नपुग चाहिँ निकालिएको छ। गर्दाखेरि हाम्रोमा वार्षिक न्यूनतम पनि हामीले ठ्याक्कै हिसाब त अब हामीले बाहिर मान्छेहरू नराख्ने भएको हुँदा, आफै गर्ने भएको हुँदाखेरि ठ्याक्कै हिसाब त गरिन, सब घर खर्ची बच्चाहरूलाई पढाउने यसैबाटै जोडिन्छ।
जम्मा आम्दानीको कुरा गरौँ, खर्चलाई छोडौँ,
जम्मा आम्दानीको कुरा गर्दाखेरि हाम्रो 5बाट चाहिँ 7 भित्रको रेसियोमा 7 लाखसम्मको रेसियोमा हाम्रो आम्दानी हुन्छ सर।
5 देखि 7 लाख रुपियाँ। अब त्यो आम्दानी भइसकेपछि आफ्ना घरायसी खर्चहरू गर्ने कुरा त ती अलग कुरा रह्यो।
तिनी अलग पाटा रह्यो
जे होस् 5 देखि 7 लाख रुपियाँ तपाईँ गाउँमा बसेर कमाउनुहुन्छ, खाडी जानु परेको छैन तपाईँलाई।
कमाइन्छ हजुर, परेको छैन। आफ्नै परिवारसित बसेर आफ्नै गाउँमा आफ्नै भाषा बोलेर चाहिँ नि आफ्नो 5बाट 7 लाखसम्मको चाहिँ नि आम्दानी घरमा गएर हाम्रो अहिले परिवारमा हामी चाहिँ नि मेरा भाइ आफूले खर्च कहाँबाट ल्याउने, कतै हातमा थाप्ने, ऋण काटेको ठाउँमा नि मैले कसरी दिउँ भन्न पर्ने अवस्था छैन।
ओके। अनि मौरी बाहेक अरू आम्दानीका स्रोतहरू केही छन् यहाँ? केही गर्नुहुन्छ अरू?
गरिन्छ सर, यो मौरीले मात्रै त नथेक्ला, तर हाम्रोमा भैँसीहरू छन्, बाख्राहरू छन्।
कति कति छन्?
हाम्रोमा दुईवटा भैँसी छ, दुईवटा दुना भैँसीहरू छन्, बाख्राहरू छन्, 4-5वटा बाख्राहरू छन्, कुखुराहरू छन्, खेतीबाली 4-5 दिन रोप्ने खेतहरू हामीले रोपिन्छ र हामीले त्यति कामहरू भ्याउनुपर्छ खानको लागि। यो मौरीले मात्रै त अत्याधिक नपुग्ला, फेरि पुगेर मात्रै पनि भएन, अब दीर्घकालीन सोच पनि राख्नुपर्छ र हामीले सब चिजमा हात हालेर मौरीलाई दिने टाइममा टाइम मौरीलाई र खेतीबालीलाई दिने टाइम खेतीबालीलाई र डिया बाछालाई दिने टाइम डिया बाछालाई गरेर काम गरिएको छ।
ओके। अनि समस्या चुनौतीहरू के के छन् यो क्षेत्रमा, यो व्यवसायमा?
यो क्षेत्रमा त्यति समस्या भन्नै पर्दा त त्यति ठुल्ठुला समस्या अहिले देखिँदैनन् सर। अब हामीले भैँसी पालिन्छ, घाँसपातको लागि
होइन, मौरीमै विशेष गरेर केही समस्या चुनौतीहरू त्यस्तो
मौरीको समस्या त सर अहिले कस्तो छ भने मैले भन्नुपर्दाखेरि मैले आफूले पाल्दै गरेर उत्पादन गर्दै गरेर यहाँसम्म आइपुग्दा यो एउटा हाम्रो मौरी पाल्ने कृषकहरू या अरू कृषकहरूलाई पनि मैले जोड्न चाहेँ। हाम्रो एउटा के छ, सरकारी रूपबाट त्यति कृषकहरूलाई राम्ररी नहेरेको अवस्था छ। मेन कुरो मैले धेरै मिडियाहरूमा बोलिसकेँ र हामी जति खेतीपाती मौरी किसानहरू छन्, जति बाहिर हाम्रो बजेटहरू जान्छ, लगनीहरू गरिन्छ, त्यति लगनी कृषकमा अलिकति कता कता छोएन कि, कृषकहरूको हातमा पुगेन कि, बिचौलियाको हातमा पऱ्यो कि भन्ने एउटा कृषकहरूको गुनासो छ।
तपाईँले केही पाउनु भएको छ?
म त केही पनि पाएको छैन। हाम्रो राज्यबाट त मैले एउटा व्यक्तिगत फर्म गर्दै जाँदाखेरि, व्यक्तिगत व्यवसाय गर्दै जाँदाखेरि हाम्रो समूहबाट त हामीले 16 जनाको समूहमा 4-5 लाख रुपियाँको काम गरियो।
राज्यबाट केही सरसहयोगहरू आएको छैन?
तर म व्यक्तिगत तर्फबाट त त्यो नरम, अब त्यो पुरस्कारका कुराहरू हल्का फल्का कुराहरू भए होइन, पालिकाले सम्मान गर्ने कुरा यताहरू तिनी रहे।
त्यो सम्मान चाहिँ पाइएको छ।
सम्मान म पाएको छु पालिकालाई, त्यो चाहिँ नि म सम्झिरहेको छु। एउटा चाहिँ नि अगुवा मौरी पालक कृषक भनेर मैले चाहिँ 2-3 फेरिको मेडल प्रमाणपत्रहरू पनि म ल्याएँ, त्यो मेरो लागि ठुलो कुरो हो। र हाम्रो जुन चाहिँ नि यति पकड एरियामा हामीले मौरी पालिन्छ, त्यसको लागि 4-5 लाख रुपियाँ बजेट केही होइन कि, अलि पुगेन कि त्यसले भन्ने मेरो एउटा अनुभव।
कता कता लाग्छ त्यो चाहिँ होइन?
हजुर,
अनि मौरीमा जस्तो यो चाहिँ तपाईँको के भन्छ यो मैन पुतलीहरू होइन, अरिङ्गालहरू, अनि त्यसपछि गएर यो मलसाप्रोहरूको यस्तो समस्याहरू चुनौतीहरू कतिको पाउनुभयो?
त्यसमा देखिन्छ सर, सिजन अनुसार हाम्रो अरिङ्गल भन्नु हजुरले, अरिङ्गल अत्याधिक रूपमा लाउने ठाउँ यो जङ्गलले गर्दाखेरि र त्यसलाई अरिङ्गलका गोलाहरू नष्ट गर्ने, अरिङ्गलबाट कसरी बचाउने मौरीलाई भन्ने कुराहरू त्यो एकदम जोखिमकै कुरा छन्। अरिङ्गल लाउँछ, एकदम अत्याधिक रूपमै लाउँछ र हामीले कोही देखेको त नष्ट पनि गरिन्छ, कसैलाई हामीले नसके नष्ट गराएन साथी भनेर पनि भनिन्छ। अनि मैन पुतली पनि हाम्रो सिजन अनुसार देखिन्छ सर, त्यसमा पनि त्यसले असर गर्छ सर।
त्यसले केही असर गर्छ?
हाम्रो यो मुढाइ घारमा त त्यति असर गरेको देखिन्न। हाम्रो यो आधुनिक घारमा अलिकति यो आधार चाका को हिसाबले पनि अलिकति मैन पुतली बढी लाग्दो रहेछ भन्ने कुरो म आफूले मौरी पाल्दै गर्दाखेरि अनुभव भयो।
त्यसले के गर्दो रहेछ मैन पुतलीले?
यो मैन पुतलीले हजुरको चाहिने मौरीको चाकामा जाने, अनि त्यो मौरीको जति अन्डाहरू छ त्यो अन्डाहरू खाने, अनि त्यो चाकाको जुन चाहिँ सेतो भाग छ त्यो बच्चा हाल्ने, त्यो बच्चा हाल्ने भागलाई छेद बनाइदिने र अनि त्यहाँबाट मौरीको त्यो कीटाणु, रानीले हगेको कीटाणु खायो, फुल खायो भने त मौरी उत्पादनमा समस्या भयो। अनि त्यो धुलो झऱ्यो भने धुलो झरिसकेपछि तल चाहिँ नि फेरि अरू किराहरू उत्पादन हुने र मौरी नष्ट हुने अवस्था देखिन्छ सर।
अनि यता मलसाप्रोको समस्या?
मलसाँपरको समस्या त्यति देखिएको छैन सर अहिलेसम्म, त्यस्तो गरेको छैन सर हाम्रोमा अझसम्म। त्यो खुदै किरा मलसाँपराहरूले अझसम्म त्यति क्षति पुऱ्याएको देखिएको छैन।
ओके ल, अब मौरी पालन व्यवसाय गर्न चाहनेहरूलाई अन्तिममा केही भन्नुहुन्छ?
भन्न चाहन्छु सर म, किनभने हाम्रो यो मौरी पाल्न इच्छुक किसानहरू र पालिराख्नुभएका किसान वर्ग म सरहका साथीहरूलाई मौरीबाट धेरै कुराहरू सिक्न पाइने, मिठो चिज खान पाइने र खान पाइकन स्वास्थ्यको लागि अरूलाई दिएर आफूसित पैसा बचत हुने एउटा मौरी किरा हो। त्यो मौरी किरासित सब हाम्रा नेपालभरि छिरेरिएर बसेका युवाहरू, युवतीहरू, वृद्धहरूले पनि गर्न सक्ने भएको हुँदाखेरि वृद्ध बाबाआमाहरूलाई यो मौरी सम्बन्धी जोडिएर आफ्नो घरमा व्यवसाय रूपमा गर्न नसके पनि आफ्नो एक घरमा एक घार मौरी बनाएर आफ्नो घरको मह आफै उत्पादन गरेर प्रति वर्षको 1 केजी भए पनि सबैले आफ्नै घरको मह खानुहोस् र बाहिरबाट कतैबाट ल्याएको मिसावट महलाई अलिकति केयर गर्नुहोस्, स्वास्थ्यमा हानिकार गर्ने मह नखानुहोस् र जहाँ आफ्नो मनोबलले सोचेको ठाउँबाट मह ल्याउनुहुन्छ र उत्पादन राम्रो गर्ने, उत्पादन राम्रो बनाउने, सफा गर्ने र स्वच्छ मह जहाँबाट पाइन्छ मह ल्याउने ठाउँबाट पनि तपाईँहरूले त्यो सोचेर मह ल्याउनुहोस्, खानुहोस्, तपाईँहरूको स्वास्थ्य नबिगार्नुहोस् र मौरीप्रति सबै नेपालभरिका एक घर बराबर एक घार मौरी बनाएर चाहिँ नि हाम्रो नेपाललाई मौरीमय नेपाल भनेर चिनाउनुहोस् भन्ने म एउटा प्रतिबद्धता गर्छु।
अनुभवहरू राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छौँ।
नमस्ते।
नमस्कार।